नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू रोचक लाग्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आजको लागि पहिलो कथा जादुई रुख। धेरै धेरै वर्ष अघि एउटा सानो गाउँमा एउटा गरिब परिवार बस्थ्यो। त्यो परिवारमा आमा, बाबा र तिनका छोरा रमेश थिए। रमेश धेरै मेहनती र इमान्दार केटो थियो, तर उसको परिवारसँग खानेकुरा र लुगा पनि राम्रो थिएन। उनीहरू दिनभरि काम गर्थे, तर पनि उनीहरूको जीवन सधैँ कठिन थियो। एक दिन रमेश जंगलमा दाउरा खोज्न गयो। जंगल धेरै ठूलो र घना थियो। रमेश दाउरा खोज्दै जंगलको गहिराईमा पुग्यो। त्यहाँ उसले एउटा अनौठो रुख देख्यो। यो रुख अन्य रुखभन्दा फरक थियो। यसको पातहरू सुन जस्तै चम्किन्थे र यसको हाँगाहरूमा रंगीचंगी फूलहरू झुन्डिएका थिए। रमेश यो रुख देखेर छक्क पर्यो। उसले सोच्यो, यो त सामान्य रुख होइन, यो रुखमा पक्कै पनि केही जादु छ। रमेश रुखको नजिक गयो। अचानक रुखले बोल्न थाल्यो। रुखले भन्यो, हे रमेश, म एउटा जादुको रुख हुँ। मलाई यो जंगलमा धेरै वर्षअघि एउटा साधुले रोपेका थिए। यदि तिमी इमान्दार छौ र मेहनती छौ भने म तिमीलाई तिमीले चाहेको कुरा दिन्छु, तर तिमीले मेरो एउटा शर्त मान्नुपर्छ। रमेश डरायो, तर उसले साहस गरेर सोध्यो, हे जादुको रुख, तपाईको शर्त के हो? रुखले भन्यो, म तिमीलाई हरेक दिन एउटा जादुको फल दिन्छु। यो फल बेचेर तिमीले धेरै पैसा कमाउन सक्छौ, तर तिमीले यो फल कसैलाई पनि सित्तैमा दिनु हुँदैन र तिमीले यो पैसालाई गलत काममा प्रयोग गर्नु हुँदैन। यदि तिमीले मेरो शर्त तोड्यौ भने म तिमीलाई सधैँको लागि श्राप दिन्छु। रमेशले रुखको कुरा ध्यानपूर्वक सुन्यो र भन्यो, म तपाईको शर्त मान्छु। म यो फल बेचेर मेरो परिवारको लागि राम्रो जीवन बनाउँछु। रुखले एउटा चम्किलो फल रमेशलाई दियो। रमेशले त्यो फल लिएर गाउँको बजारमा गयो। बजारमा एकजना व्यापारीले त्यो फल देख्यो र छक्क पर्यो। उसले भन्यो, यो फल त धेरै अनौठो छ। म यो फलको लागि तिमीलाई धेरै पैसा दिन सक्छु। रमेशले फल बेच्यो र धेरै पैसा कमायो। उसले त्यो पैसाले आफ्नो परिवारको लागि खानेकुरा, लुगा र अन्य आवश्यक सामानहरू किन्यो। उसको आमा र बाबा धेरै खुसी भए। उनीहरूले रमेशलाई सोधे, रमेश, तैँले यति धेरै पैसा कहाँबाट ल्याइस्? रमेशले आफ्नो इमान्दारी देखाउँदै सबै कुरा बतायो। उसले भन्यो, आमा, बाबा, मैले जंगलमा एउटा जादुको रुख भेटे। त्यो रुखले मलाई यो फल दिएको हो, तर मैले यो फल सधैँ बेच्नुपर्छ र पैसालाई राम्रो काममा मात्र प्रयोग गर्नुपर्छ। रमेश हरेक दिन जंगलमा जान्थ्यो र जादुको रुखले उसलाई एउटा फल दिन्थ्यो। रमेशले त्यो फल बेचेर आफ्नो परिवारको जीवन राम्रो बनायो। उनीहरूको सानो झुपडी अब बलियो घर बन्यो र उनीहरूको जीवन सुखी भयो। तर गाउँमा एउटा लोभी मान्छे थियो जसको नाम हरि थियो। हरिले रमेशको सम्पत्ति देखेर जल्न थाल्यो। उसले रमेशलाई पछ्याएर जंगलमा गयो र जादुको रुख भेटायो। हरिले रुखसँग फल माग्यो, तर उसले रुखको शर्त बुझेन। रुखले हरिलाई फल दियो, तर हरिले त्यो फल बेच्नुको सट्टा आफ्नो घरमा लुकायो। उसले सोच्यो, म यो फल सधैँ लुकाउँछु र धेरै फल जम्मा गर्छु अनि एकैचोटि बेचेर धेरै पैसा कमाउँछु। तर जादुको रुखले हरिको लोभ देख्यो। राति जब हरि सुतिरहेको थियो, उसको घरमा आगो लाग्यो। उसले जम्मा गरेका सबै फलहरू जलेर खरानी भए। हरि धेरै दुखी भयो र आफ्नो गल्ती महसुस गर्यो। उसले रमेश कहाँ गएर माफी माग्यो। रमेशले हरिलाई माफ गर्यो र भन्यो, हरि, लोभले सधैँ नोक्सान गर्छ। इमान्दारी र मेहनतले मात्र सुख प्राप्त हुन्छ। त्यसपछि रमेश र उसको परिवार सधैँ सुखी भएर बाँचे। जादुको रुख पनि रमेशको इमान्दारी देखेर खुसी भयो र सधैँ उसलाई फल दिइ नै रह्यो। यो कथाको सन्देश हो कि इमान्दारी र मेहनतले सधैँ सुख र समृद्धि ल्याउँछ। लोभ र बेइमानीले छोटो समयको लागि फाइदा दिए पनि अन्तमा सधैँ हानि हुन्छ। तपाईलाई यो कथा कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक झाँक्री ठुलो कि बोक्सी। धेरै धेरै वर्ष पहिलेको कुरा हो। एउटा सानो गाउँमा एउटा बुढो झाँक्री बस्थे। उनको नाम थियो धनजित। धनजित झाँक्री धेरै शक्तिशाली थिए। गाउँमा कोही बिरामी भयो भने उनले जडीबुटी र मन्त्रले सबैलाई निको पार्थे। गाउँलेहरू उनलाई धेरै सम्मान गर्थे र उनको कुरा सधैँ मान्थे। तर त्यही गाउँको जंगलमा एउटी बोक्सी पनि बस्थिन्। उनको नाम थियो कालरात्रि। कालरात्रि धेरै डरलाग्दी थिइन्। उनको कपाल लामो र फोहोर थियो।
र उनको आँखा रातो रातो देखिन्थ्यो। गाउँलेहरू उनीसँग धेरै डराउँथे। रातको समयमा कालरात्रि जंगलमा घुम्थिन् र मान्छेहरूलाई डराउँथिन्। कहिलेकाहीँ उनले गाउँका बाख्राहरू चोर्थिन् र गाउँलेहरूलाई तर्साउँथिन्। एक दिन गाउँमा ठूलो समस्या आयो। गाउँको एउटा सानो केटो जसको नाम रमेश थियो, ऊ हरायो। गाउँलेहरूले रमेशलाई जताततै खोजे, तर ऊ कतै भेटिएन। अन्तमा गाउँलेहरूले धनजित झाँक्री कहाँ गएर भने, झाँक्रीबा, हाम्रो रमेश हरायो, तपाईले आफ्नो शक्ति प्रयोग गरेर उसलाई खोजिदिनु पर्यो। धनजित झाँक्रीले आफ्नो आँखा बन्द गरे र मन्त्र पढ्न थाले। केही बेरपछि उनले भने, रमेश जंगलमा छ। उसलाई कालराती बोक्सीले आफ्नो गुफामा राखेकी छ। म आज राति जंगलमा जान्छु र रमेशलाई लिएर आउँछु। गाउँलेहरू डराए, तर उनीहरूलाई धनजितमाथि भरोसा थियो। राति परेपछि धनजित झाँक्री आफ्नो झोलामा जडीबुटी र मन्त्रको किताब बोकेर जंगलतिर गयो। जंगल अँध्यारो र डरलाग्दो थियो। हावाले रुखका पातहरू हल्लाइरहेका थिए र जंगली जनावरहरूको आवाज सुनिन्थ्यो। धनजित जंगलको बीचमा पुग्यो। त्यहाँ एउटा ठूलो गुफा थियो। गुफाको अगाडि कालराती बोक्सी उभिरहेकी थिइन्। उनले धनजितलाई देखेर ठूलो स्वरमा हाँसिन् र भनिन्, हा हा हा, धनजित झाँक्री, त यहाँ आइस? यो मेरो जंगल हो, यहाँ तेरो शक्ति चल्दैन। धनजित झाँक्रीले शान्त स्वरमा भने, कालराती, तैँले रमेशलाई बाँधेर राखेकी छस्, उसलाई छोड्दे, ऊ एउटा निर्दोष केटो मात्र हो। कालरात्रिले रिसाएर भनिन्, म रमेशलाई छाड्दै छाड्दिन। यदि तँ उसलाई लिन चाहन्छस् भने मसँग लड्नुपर्छ। हेरौँ को ठुलो, तँ कि म। धनजित झाँक्रीले आफ्नो मन्त्रको किताब निकालेर मन्त्र पढ्न थाले। उनले जडीबुटीको धुलो हावामा फाले। त्यो धुलोले गुफा वरिपरि उज्यालो बनायो। कालरात्रि डराइन् र आफ्नो जादु देखाउन थालिन्। उनले आगोको गोला बनाएर धनजिततिर फालिन्, तर धनजितले आफ्नो मन्त्रले त्यो आगोलाई पानीमा बदलिदिए। कालरात्रिले फेरि आफ्नो कपाल हल्लाएर जंगलमा आँधी ल्याउने कोसिस गरिन्, तर धनजितले आफ्नो झोलाबाट एउटा विशेष जडीबुटी निकालेर हावामा छरे। त्यसले आँधी शान्त भयो। कालरात्रि क्रोधित भइन् र ठूलो स्वरमा चिच्याइन्, त मलाई हराउन सक्दैनस् धनजित, म बोक्सी हुँ, मसँग अनन्त शक्ति छ। धनजित झाँक्रीले मुस्कुराएर भने, कालरात्रि, शक्ति तँसँग होला, तर मेरो शक्ति सत्य र इमान्दारीमा छ। तैँले रमेशलाई हानि गर्न खोजिस्, तर म उसलाई बचाउँछु। धनजितले आफ्नो सबैभन्दा शक्तिशाली मन्त्र पढ्यो। उसले गुफाको अगाडि एउटा उज्यालो घेरा बनायो। त्यो घेराले कालरात्रिलाई बाँधिदियो। कालरात्रि चिच्याइन् र आफूलाई छुट्याउन कोसिस गरिन्, तर उनको शक्ति कमजोर हुँदै गयो। अन्तमा उनले हार मानिन् र भनिन्, धनजित, तँ जितिस्, म रमेशलाई छाडिदिन्छु, तर मलाई पनि छाडिदे। धनजितले भने, म तँलाई छाड्छु, तर तैँले वचन दिनुपर्छ कि त अब कहिले गाउँमा हानि गर्ने छैनस्। कालरात्रिले वचन दिइन्। उनले गुफाबाट रमेशलाई बाहिर ल्याइन्। रमेश डराएको थियो, तर धनजितले उसलाई सान्त्वना दिएर भने, रमेश, अब तिमी सुरक्षित छौ, घर जाऊ। धनजित र रमेश गाउँ फर्किए। गाउँलेहरूले रमेशलाई देखेर धेरै खुसी भए। उनीहरूले धनजित झाँक्रीलाई धन्यवाद दिए र उनको ससम्मान ठूलो भोज आयोजना गरे। कालरात्रि जंगलमा फर्किन् र फेरि कहिले गाउँमा देखा परिनन्। लागौं अर्को कथातर्फ। कथाको शीर्षक बुद्धिमान भ्यागुतो। धेरै धेरै वर्ष अघि एउटा सानो गाउँको नजिकै एउटा ठूलो पोखरी थियो। त्यो पोखरीमा धेरै भ्यागुताहरू बस्थे। ती भ्यागुताहरूमध्ये एउटा भ्यागुता धेरै बुद्धिमान थियो। उसको नाउँ थियो कमल। कमल सधैँ नयाँ कुरा सिक्न र अरूलाई सहयोग गर्न रुचाउँथ्यो। तर अरू भ्यागुताहरू भने उसलाई जिस्काउँथे र भन्थे, कमल, त किन यति धेरै सोच्छस्? हामी भ्यागुता हौँ, हाम्रो काम टर्र टर्र गर्नु र पानीमा पौडिनु मात्र हो। कमलले ती कुरालाई वास्ता गर्दैनथ्यो। ऊ सधैँ पोखरी वरिपरि घुम्थ्यो र नयाँ नयाँ कुरा खोज्थ्यो। एक दिन पोखरीको किनारमा कमलले एउटा अनौठो कुरा देख्यो। त्यहाँ एउटा ठूलो सर्प लुकेर बसेको थियो। सर्पले भ्यागुताहरूलाई एक एक गरेर खाने योजना बनाइरहेको थियो। कमलले यो देखेर डरायो, तर उसले सोच्यो, मैले सबै भ्यागुताहरूलाई यो खतराबारे बताउनुपर्छ। कमल दौडेर पोखरीको बीचमा गयो र सबै भ्यागुताहरूलाई बोलायो। उसले ठूलो स्वरमा भन्यो, सबै साथीहरू हो, सुन्नुहोस्, पोखरीको किनारमा एउटा ठूलो सर्प लुकेर बसेको छ। ऊ हामीलाई खान चाहन्छ। हामीहरूले सावधान हुनुपर्छ। तर अरू भ्यागुताहरूले कमलको कुरा पत्याएनन्। एउटा बुढो भ्यागुताले हाँस्दै भन्यो, कमल, त सधैँ यस्तै डरलाग्दो कुरा गर्छस्। सर्पले हामीलाई के गर्छ र?
हामी त पानीमा सुरक्षित छौँ। कमलले फेरि सम्झाउन खोज्यो, साथीहरू, मलाई विश्वास गर, मैले सर्पलाई आफ्नै आँखाले देखेँ। यदि हामीले केही गरेनौँ भने ऊ हामीलाई एक एक गरेर खान्छ। तर कसैले पनि कमलको कुरा सुनेन। सबै भ्यागुताहरू टर्र टर्र गर्दै पानीमा दौडिन थाले। कमल निराश भयो, तर उसले हार मानेन। उसले एउटा योजना बनायो। ऊ पोखरीको किनारमा गयो र सर्पलाई नजिकबाट हेर्यो। सर्प ठूलो र डरलाग्दो थियो, तर कमलले देख्यो कि सर्पको आँखा कमजोर थिए। सर्पले टाढाको कुरा राम्ररी देख्न सक्दैन थियो। कमलले यो कुरा उपयोग गर्ने सोच्यो। ऊ फर्केर पोखरीमा आयो र सबै भ्यागुताहरूलाई भन्यो, साथीहरू, मसँग एउटा योजना छ। यदि हामी सबै मिलेर काम गर्यौं भने हामी सर्पबाट बच्न सक्छौं। यसपटक केही भ्यागुताहरूले कमलको कुरा सुन्यो। एउटा जवान भ्यागुताले सोध्यो, कमल, तेरो योजना के हो? हामीले के गर्नुपर्छ? कमलले भन्यो, सर्पको आँखा कमजोर छ, ऊ टाढाको कुरा देख्न सक्दैन। हामीले पोखरीमा पानीमा धेरै हल्ला गर्नुपर्छ र धमिलो बनाउनुपर्छ। जब सर्प हामीलाई खोज्न आउँछ, ऊ केही देख्न सक्दैन अनि हामी सबै मिलेर उसलाई भगाउन सक्छौं। सबै भ्यागुताहरू कमलको योजनामा सहमत भए। ती सबै मिलेर पोखरीको पानीमा उफ्रन थाले, टर टर गर्न थाले र पानी धमिलो बनाए। पानी यति धमिलो भयो कि पोखरीको किनारबाट केही पनि देखिन सक्दैन थियो। सर्प यो हल्ला सुनेर पोखरीको किनारमा आयो। उसले भ्यागुताहरूलाई खोज्न खोज्यो, तर पानी धमिलो भएकोले ऊ केही देख्न सक्दैन थियो। सर्प रिसायो र पानीमा सर्यो, तर कमल र अरू भ्यागुताहरूले मिलेर उसलाई ढुङ्गाले हान्न थाले। साना साना ढुङ्गाहरू सर्पको टाउकोमा लागे र सर्प डरायो। सर्पले सोच्यो, यो पोखरीमा धेरै भ्यागुताहरू छन् र तिनीहरू मलाई मार्न चाहन्छन्, म यहाँबाट भाग्छु। सर्प दौडिएर जंगलतिर भाग्यो र फेरि कहिले पोखरीमा फर्किएन। भ्यागुताहरूले कमललाई काँधमा बोकेर खुसीले टरटर गरे। बुढो भ्यागुताले कमललाई भन्यो, कमल, त साँच्चीकै बुद्धिमान रहेछस्, तैँले हामीलाई बचाइस्। अब हामी तेरो कुरा सधैँ सुन्छौँ। त्यस दिनदेखि कमललाई सबै भ्यागुताहरूले सम्मान गर्न थाले। कमल पनि खुसी भयो, किनभने उसको बुद्धिले सबैलाई बचाएको थियो। यो कथाको सन्देश यो हो कि बुद्धि र एकताले जस्तोसुकै खतरालाई पनि जित्न सकिन्छ। यदि हामी मिलेर काम गर्छौं र सही योजना बनाउँछौं भने हामी ठूलो समस्यालाई पनि सजिलै हल गर्न सक्छौं। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक सुनको हाँस र गाउँको एकता। धेरै वर्ष अघि हिमालको काखमा बसेको एउटा सानो गाउँ थियो। त्यो गाउँको नाम थियो सूर्यमुखी। सूर्यमुखी गाउँ हरियाली जंगल, फुल्ने फूलहरू र बग्ने खोलाले सधैँ रमाइलो देखिन्थ्यो। तर गाउँलेहरूको मन भने सधैँ रमाइलो थिएन। उनीहरू एक अर्कासँग झगडा गर्थे र एकले अर्काको कुरा सुन्दैनथे र सधैँ आफ्नो मात्र फाइदा सोच्थे। गाउँमा एकता भन्ने कुरा हराइसकेको थियो। गाउँको बीचमा एउटा पुरानो चौतारी थियो, जहाँ बुढापाकाहरू बस्थे र गाउँको कुरा गर्थे। एक दिन एकजना बुढा साधु गाउँमा आए। उनको लामो दारी, हातमा लट्ठी र झोलामा अनौठो चमक थियो। साधुले चौतारीमा बसेर गाउँलेहरूलाई बोलाए र भने, हे गाउँलेहरू, तिमीहरूको गाउँ सुन्दर छ, तर तिमीहरूको मनमा एकता छैन। यदि तिमीहरूले एकताको महत्व बुझ्यौ भने तिमीहरूको गाउँ संसारकै धनी र सुखी गाउँ बन्नेछ। गाउँलेहरूले साधुको कुरा सुने, तर कसैले वास्ता गरेनन्। एकजना युवक, जसको नाम थियो प्रकाश, साधुको कुराबाट प्रभावित भयो। प्रकाश गाउँको सबैभन्दा मेहनती र इमान्दार केटो थियो। उसले साधुसँग सोध्यो, साधुबा, हामीले एकता कसरी ल्याउने? हाम्रो गाउँमा सबै आफ्नै स्वार्थमा डुबेका छन्। साधु मुस्कुराए र आफ्नो झोलाबाट एउटा सानो सुनौलो अन्डा निकाले। उनले प्रकाशलाई अन्डा दिँदै भने, यो सुनको हाँसको अन्डा हो। यो अन्डालाई 7 दिनसम्म तिमीहरूको गाउँको चौतारीमा राख। यदि तिमीहरूले यो अन्डालाई एकताका साथ जोगायो भने सातौं दिनमा यो अन्डाबाट सुनको हाँस निस्किनेछ। त्यो हाँसले हरेक दिन सुनको अन्डा दिन्छ, जसले तिमीहरूको गाउँलाई धनी बनाउँछ। तर यदि तिमीहरूले एकताको कमी देखायो भने यो अन्डा फुट्नेछ र तिमीहरूको गाउँमा ठूलो विपत्ति आउनेछ। साधुले यो कुरा भनिसकेपछि गाउँ छाडे। प्रकाशले अन्डालाई लिएर चौतारीमा राख्यो र गाउँलेहरूलाई सबै कुरा बतायो। गाउँलेहरू सुनको हाँसको कुरा सुनेर उत्साहित भए, तर उनीहरूको मनमा लोभ पनि जाग्यो। कसैले सोच्यो, यो अन्डा म चोर्छु र आफै धनी हुन्छु। कसैले सोच्यो, यो अन्डा किन चौतारीमा राख्ने, मेरो घरमा राख्दा राम्रो। पहिलो दिन प्रकाशले गाउँलेहरूलाई बोलाएर भन्यो, हामी सबै मिलेर यो अन्डाको रक्षा गर्नुपर्छ। हामीले पालै पालो पहरा दिनुपर्छ ताकि कसैले यो अन्डा चोर्न नसकोस्। गाउँलेहरू सहमत भए। पहिलो रात प्रकाश आफै चौतारीमा बस्यो, तर राति गाउँको एक लोभी व्यापारी, जसको नाम थियो कालु, लुकेर चौतारीमा आयो।
उसले अन्डा चोर्न खोज्यो, तर प्रकाशले उसलाई देख्यो र गाउँलेहरूलाई बोलायो। गाउँलेहरूले कालुलाई समाते र सजायको लागि चौतारीमा बाँधे। कालुले माफी माग्यो र भन्यो, मलाई माफ गर, मलाई लोभले गल्ती गरायो। अब म गाउँका लागि काम गर्छु। दोस्रो दिन गाउँलेहरूले अन्डाको रक्षा गर्न थप सावधानी अपनाए। उनीहरूले चौतारी वरिपरि बाँसको बार लगाए, तर त्यही दिन गाउँको अर्को व्यक्ति, जसको नाम थियो माया, ऊ रिसाइन्। मायाले भनिन्, किन यो अन्डा प्रकाशले मात्र राख्छ, मलाई पनि राख्ने मौका देऊ। प्रकाशले सम्झायो, माया, यो अन्डा हाम्रो गाउँको हो, हामी सबैले मिलेर रक्षा गर्नुपर्छ। यदि तिमी चाहन्छौ भने आज राति तिमी पहरा देऊ। मायाले पहरा दिए, तर उसको मनमा ईर्ष्या थियो। राति उसले अन्डालाई छुन खोजी। अचानक अन्डाले चम्किलो उज्यालो छोड्यो र मायाको हात चल्यो। माया डरायो र गाउँलेहरूलाई सबै कुरा बतायो। गाउँलेहरूले मायालाई सम्झाए, ईर्ष्या र स्वार्थले हामीलाई हानि गर्छ, हामीले एकतामा काम गर्नुपर्छ। तेस्रो दिन गाउँलेहरूले एकताको महत्व बुझ्न थाले। उनीहरूले पालै पालो पहरा दिन थाले र चौतारीमा खाना र पानीको व्यवस्था गरे। गाउँका बच्चाहरूले पनि सहयोग गर्न थाले। उनीहरूले चौतारी वरिपरि फूलहरू रोपे र गीत गाए। गाउँमा एक प्रकारको नयाँ ऊर्जा आयो। चौथो दिन जंगलको एउटा बुढो ब्वाँसो गाउँमा आयो। ब्वाँसोले सुनको अन्डाको कुरा सुनेको थियो। उसले राति चौतारीमा हमला गर्यो, तर गाउँलेहरू तयार थिए। उनीहरूले ढ्याङ्ग्रो बजाए र ब्वाँसोलाई भगाए। यो घटनाले गाउँलेहरूलाई झन नजिक ल्यायो। उनीहरूले बुझे कि एकतामा ठूलो शक्ति छ। पाँचौं दिन गाउँमा ठूलो वर्षा भयो। चौतारीको वरिपरि पानी जम्यो र अन्डा डुब्ने खतरा भयो। गाउँलेहरूले मिलेर पानी निकाले र अन्डालाई सुरक्षित राखे। यो कामले उनीहरूको मनमा एकताको भावना झन बलियो भयो। छैटौं दिन गाउँलेहरूले चौतारीमा ठूलो भेला गरे। उनीहरूले साधुको कुरा सम्झे र एक अर्कासँग माफी मागे। कालुले आफ्नो लोभको लागि माफी माग्यो, मायाले आफ्नो ईर्ष्याको लागि माफी मागे। गाउँलेहरूले एक अर्कालाई अंगालो हाले र एकताको कसम खाए। सातौं दिन सूर्य उदायो। गाउँलेहरू चौतारीमा जम्मा भए। प्रकाशले सुनको अन्डालाई हातमा लियो। अचानक अन्डाले चम्किलो उज्यालो छोड्यो र त्यसबाट एउटा सुन्दर सुनको हाँस निस्कियो। हाँसले गाउँलेहरूलाई हेर्यो र भन्यो, हे सूर्यमुखी गाउँलेहरू, तिमीहरूले एकताको शक्ति देखायो। अब म हरेक दिन तिमीहरूलाई एउटा सुनको अन्डा दिन्छु। यो अन्डाले तिमीहरूको गाउँलाई सधैँ सुखी र समृद्ध बनाउनेछ। गाउँलेहरू खुसीले नाचे। सुनको हाँसले हरेक दिन एउटा सुनको अन्डा दिन थाल्यो। गाउँलेहरूले त्यो अन्डा बेचेर गाउँमा स्कुल, अस्पताल र बाटो बनाए। उनीहरूले गरिबलाई सहयोग गरे र गाउँलाई संसारकै सुन्दर गाउँ बनाए। कालु र माया पनि गाउँको लागि काम गर्न थाले। प्रकाशलाई गाउँलेहरूले आफ्नो नेता चुने। गाउँमा झगडा र स्वार्थ हरायो र सूर्यमुखी गाउँ सधैँ सुखी र एकतामा बाँच्यो। यो कथाको सन्देश यो हो कि एकतामा नै ठूलो शक्ति हुन्छ। यदि हामी मिलेर काम गर्छौं, इमान्दारी र सहयोगको बाटोमा हिँड्छौं भने कुनै पनि समस्या हल गर्न सकिन्छ र हाम्रो जीवन सधैँ सुखमय हुन्छ। दर्शक तथा श्रोतावृन्द, आजका यी चारवटा कथाहरू तपाईलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।